के समस्या आउनुभयो दिदी?
पेट दुख्ने,
पेट दुख्छ। कति भयो बाबु?
धेरै नभयो, 1 इयर।
कति? 1 इयर भयो। कतिमा पढ्छौ?
अहिले 10मा।
10मा है। अनि आज त स्कुलहरूमा बिहान स्कुलमाबाट घरबाट पठाउने चलन छ कि? कति बजी जान्छौ स्कुल?
6।
6 बजे। कति बजे उठ्छौ?
5:49।
5:49 उठ्छौ, 10 मिनट दकुर्छौ। के खाएर जान्छौ स्कुल?
चिया र बिस्कुट, पानी र बिस्कुट हुन्छ खाना।
चिया र बिस्कुट। अनि कति बजे फर्किन्छ?
बेलुका अब 7, 8।
अनि दिउँसो स्कुलमा खाना भात कतिखेर खान्छौ?
खानु।
खान्न?
खाछ।
भात खुवाउँदैन स्कुलले? भातै खुवाउने स्कुलले? अब हेर्नुहोस् समस्या, 6 बजे स्कुल बिहान बिहान पठाएको छ, एक छाक भात पनि खाएको छैन। स्कुलले जिम्मेवारीपूर्वक एउटा भात पनि खुवाउँदैन राम्रो। अनि बेलुका कति बजी फर्किन्छौ?
7।
7। सबै विद्यार्थीलाई बिहान 6 देखि 6सम्म पढाएर के होल फर्स्ट गर्ने विचार हो सबैलाई? हाम्रो पाला 10 देखि 4 मात्रै पढे पुग्थ्यो। ठिकै छ, विद्यार्थी स्कुलमा जो विद्यार्थी अभिभावकले घरमा पढ्दैन भने चाहिँ उसलाई तान्नुहोस्, होस्टेल राख्नुहोस् या एक्स्ट्रा क्लास दिनुहोस्, तर खाना त राम्रो खुवाउनुहोस्। बिहान 6 बजीदेखि पेला छ पेला छ पेला छ पढाइ मात्रै गरेर कसै केही दिमागले के बुझ्छ? अनि के अरे दिउँसो खाजा के खान्छौ नि?
चाउमिन, समोसा।
चाउमिन, समोसा। अब हेर्नुहोस् त, तपाईँको बच्चाको पेट दुख्दै कसो दुख्छ? दुई छाक राम्रो भात खान पाएको छैन। अनि समोसा चाउमिन के स्कुल बाहिर हो कि स्कुलभित्रै हो?
स्कुलभित्र क्यान्टिन।
स्कुलभित्र क्यान्टिनमा। मैले सकिँदै भयो। म हरेक बिरामीलाई 7 बजे खाऊ, 10-11 बजे खाना खाऊ, 3 बजे राम्रो खाजा खाऊ, मोमो चाउमिन सकभर नखाऊ र बेलुका पनि खाना खाऊ भन्छ। अब यो बच्चो एक छाक राम्रो भात पाएको छैन भने तपाईँ बिरामी, बच्चा त बिरामी भइहाल्छ नि। मेरो सबैमा अनुरोध छ, कृपया हरेक स्कुलले जसले एक्स्ट्रा क्लास लिइरहेको छ राम्रो खानाको व्यवस्था गरिदिनुहोस्। क्यान्टिनमा मोमो चाउमिन बन्द गरिदिनुहोस्। क्यान्टिन बाहिर, स्कुल बाहिर प्राङ्गणमा तपाईँले के गर्न सक्नुहुन्छ, तर स्कुलको प्राङ्गणमा प्लिज यदि तपाईँले मर्निङ क्लास इभिनिङ क्लास लिनुहुन्छ भने एक छाक राम्रो खानाको व्यवस्था गरिदिनुहोस्। नत्र भने हरेक शनिबार हरेक हप्ता यही 10 कक्षा 9 कक्षा पढ्ने केटाहरू मेरोमा ग्यास्ट्रिक अल्सर भएर आइरहेका छन्। भाइ भनेको थिएँ मैले, उसको हामीले एन्डोस्कोपी गऱ्यौँ र जुन मैले अहिले भर्खर देखाएँ एन्डोस्कोपीमा अल्सर देखिएको छ। अल्सर मात्र नभएर यो भाइ पुरै सेतो भइसकेको छ है, भाइ चाहिँ कमजोर पनि भइसकेको छ, खेल्दाखेरि उसलाई गाह्रो हुन्छ, केही काम गर्दा उसलाई भारी हुन्छ कि रगत 15 घन्टा 9 भयो र अल्सर। तिम्रो दिशा पनि कालो हुन्छ होला नि बाबु बेला बेला? दिशा पनि कालो हुन्छ, अहिले मैले भनेको थिएन। र रगत कम भएको हुनाले उसलाई गाह्रो भइरहेछ। केही प्रश्न छ दिदी तपाईँको?
अब के भन्ने त्यही, अब के खानु हुन्छ के खानु हुँदैन।
हो, अब एउटा कुरा बुझ्नु के भने अल्सर किन भयो? रक्सी खान्न, चुरोट खान्न, जंक फूड त खान्छ भने, तर एउटा कुरा के भन्छ भने यो हामीले एन्डोस्कोपी गऱ्यौँ, यो रातो भएको छ है। नर्मली पहिला पनि मैले अरूलाई धेरै भनेको छु, नर्मली यो सेतो हुनुपर्ने, यो रातो भयो भनेको एउटा अल्सर गर्ने कीटाणु छ शरीरमा र त्यसले गर्दा यो अल्सर भएको। यो कीटाणु कहाँबाट आयो त? जंक फूड भन्दा पनि पानीपुरीमा युज हुने पानी, चटपटमा युज हुने पानी सफा त हुँदैन। व्यक्ति मान्छेले बाटोमा कहाँ सफा मिनरल वाटर पानी बेचेको बस्छ र? घरमा पनि तपाईँले उमालेको पानी खाइदिनु भएन, काँचो कुरा खानु भने यो कीटाणु वर्षौँदेखि लुकेर बसेको हुन्छ है। अल्सरको कारण चाहिँ बाहिरी खानेकुराहरू होइन मात्र होइन कि अल्सरको कारण चाहिँ उसको चाहिँ यो कीटाणु हो जुन बाहिरी नउमालेको पानीले गर्दाखेरि भयो। अल्सर भएपछि पौष्टिक तत्त्वले राम्ररी दुई छाक भात पनि खाइरहेको छैन, पौष्टिक तत्त्व हुन पाएन, अल्सरबाट रगत बगिरहेछ, रगत कम भयो, पौष्टिक तत्त्व खाएको लागि रगत बढ्थ्यो कि भने त्यो पनि रहेन र उसले खाजा भनेको मोमो चाउमिन चटपट पानीपुरी खाइदिरहेछ भनेपछि अपौष्टिक तत्त्व खाछ, घरको दुई छाक राम्ररी पनि खान पाएको छैन, कीटाणुले अल्सर गरेछ। त्यही भएर यो सबै समस्या भएको। अब कति आमाहरूलाई के छ भने अल्सर भन्ने बित्तिकै नुन बार्ने, लसुन बार्ने, प्याज बार्ने भन्नुहुन्छ। कारण के थियो? रक्सी भएको थियो भने रक्सी बार, चुरोट थियो भने चुरोट बार। यहाँ कीटाणु आउने कारण छ भने हरेक पानी उमाले फिल्टर गरेर खाने, बाहिर जहाँ पायो त्यही नखाने। अब यो बाबुले एक छाक भात पनि राम्ररी खान पाएको छैन, म त अब भन्छु 3 छाकै भात खुवाउनुहोस्। नर्मल सबैले खाने दाल भात पकाएर खुवाउनु मिल्छ, एक दुई हप्तापछि एकदम मजा सिटी लागेको कुखुरा मासु खुवाउनु मिल्छ, तर लसुन प्याज खल्लो खुवाउनु पर्दैन। तर बाबु तिमीले अब त्यो चटपट पानीपुरी समोसा पकौडा मोमो चाउमिन बन्द गर्नु पऱ्यो, लाज मान्नु हुँदैन। हेर त 15 रगत 9 पुगिसक्यो, बिहान खाना बरु बिहान उठेर खाना खुवाएर पठाउनुहोस्। दिउँसो पनि लाज नमानिकन कि त घरमा बोलाएर खाना खुवाउनुहोस् कि आफैले स्कुलमा खाना लिएर जानुहोस्। यो 10 क्लास पढ्ने केटाकेटी के भन्छ, लाज मान्छन् कि ए घरबाट भात ल्यायो, आफ्नो स्वास्थ्य यस्तो कमजोर भइसक्यो, न त घरबाट छेउमा ल्याएर हुन्छ कि त्यो ब्रेक टाइममा घर तानेर हुन्छ कि न छेउको दोकान तानेर हुन्छ कि साथीभाइसँग छुट्याएर हुन्छ कि खुवाउनु पर्यो। र स्कुललाई प्लिज म सबैलाई अघि पनि मैले रिक्वेस्ट गरेँ, स्कुलले एक छाक भात त राम्रो खुवाउनुहोस्। तपाईँ विद्यार्थीलाई बिहान 7 बजीदेखि बेलुका 7 बजी स्कुल राख्नुहुन्छ भने खाना खुवाउनुहोस्। म त भन्छु मिल्यो भने इन्डियाको स्टाइल जस्तै 9 बजे र 2 बजे दुईचोटि खाना खुवाउनुहोस्, राम्रो खुवाउनुहोस् है। यसरी पढाइ पढाइ भने स्ट्रेस पनि नगर्नुहोस्। राम्रो खाना स्कुलले खुवाउनु पर्यो। स्कुलले खाना खुवाएन भने खाजा भने चटपट पानीपुरीको पछि लाग्नु भएन है। हवस् त, धन्यवाद। औषधि गएपछि निको हुन्छ, कीटाणु निको हुन्छ, कीटाणु मार्ने एन्टिबायोटिक चलाउँछु, अप्ठ्यारो मान्नु पर्दैन, खानपान राम्रो हुनु पर्यो। फेरि म एक महिनापछि एन्डोस्कोपी गर्छु, किन घाउ निको भइ भएन र रगत कति बढ्यो त्यो हेर्छु है। आत्तिनु पर्दैन, घरकै नर्मल दाल भात तरकारी 3 छाके खुवाउनुहोस्। यो चाहिँ आमाको रगत, आमाको हात, यो बाबुको हेर्नु त कति सेतो भइसक्यो।